Hi guys, welcome back to my another video. अब यो भिडियो चाहिँ खासमा चाहिँ मैले त्यही यहाँ अब धेरैजनाले सोधिरहेको हुन्छ कि कम्पनीमा भात पकाएर खान दिन्छ कि दिँदैन भनेर, आज चाहिँ त्यसको बारेमा हो। अनि अहिले चाहिँ ड्रेस पुऱ्याउनु जानलाई, अनि म चाहिँ भर्खर ड्युटीबाट आएको, 12 घन्टाको ड्युटी थियो। अनि सबैले सोधिरहेको हुन्छ कि भात पकाउन मिल्छ कि मिल्दैन, भात पकाएर खान मिल्छ कि मिल्दैन लुकेर भन्ने क्वेसन गरेको थियो सबैले। सबैले भन्नाले अब कतिजना थिए होइन, 8-9 जना कतिजनाले मेसेज गरेको थियो सबैजनाले। अनि भात पकाएर खाना चाहिँ दिन चाहिँ दिँदैन क्याम्पमा। अनि जस्तो खालको रुम छ त्यहाँ चाहिँ भात पकाउन पनि मिल्दैन खासमा चाहिँ। र राइस कुकरमा पकायो भने हो, एसी खोलेर पकाउनुपर्छ पकायो भने पनि। अनि मेरो एकजना दाई, साथी दाईले चाहिँ, हामीसँगै आउनुभएको दाईले चाहिँ त्यहीँ पकाएर खानुहुन्छ। अनि त्यही भएर आज चाहिँ उहाँले अनि मलाई खाना खान बोलाएको छ क्या रुममा, त्यही भएको कारणले अनि यसो बनाउन न त भनेर। अनि त्यही हो, अब यही अब हाम्रो रुमको दाईको लुगा धोइदिन लगाएको। हाम्रो चाहिँ अब एउटा प्राइभेट लाइक लोन्ड्री हुन्छ क्या कम्पनीको। अनि त्यहाँ गएर दिदिने, नाम टिपाउने, अनि उसले एक दिनपछि धोएर अनि राखिदिन्छ जतिवटा लुगा दिए पनि। यहाँ चाहिँ एकजना दाईको 3 जोडी, एकजना दाईको 3 जोडी छ। मेरो चाहिँ धुनुपर्ने थिएन, त्यही भएर ल्याएको छैन मैले चाहिँ मेरो। अब त्यही हो, अब मैले चाहिँ किन नपकाएको या पकाउन नदिए पनि ठिक छ भन्छु म चाहिँ होइन, किनकि अब अहिले मैले सिङ्गल सिफ्ट गर्दाखेरि 12 घन्टा ड्युटी गरिरहेको छु र 12 घन्टा ड्युटी सकेर म भर्खर फ्रेस भएर आएको, टाउको साउको भिजाएर ह्याङ त्याङ तुङ गरेर होइन। त्यो हो। अब यहाँ यति राति नै यति गर्मी हुन्छ कि जिउ पुरै भिज्छ। जिउ भिज्छ भन्नाले गाडीमा हुँदा त भिज्दैन, तर अनि अब यहाँ क्याम्पसम्म रुमसम्म हिँडेर आउँदाखेरि नै जिउ भिज्छ क्या अब, किनकि बाटोमा त एसी हुँदैन नि त। अनि त्यही हो, नुहाउनु पर्ने हुन्छ 2 दिन 3 दिनमा एकपल्ट त जसरी नुहाउनु पऱ्यो, नत्र जिउ गनाउँछ। यो दिउँ, यहाँ आइपुगेँ म। भैया जी कपडे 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 ले लो।
ठीक है।
क्यामेरा है, क्यामेरा क्यामेरा गोप्रो है इधर, गोप्रो रिकॉर्डिंग हो रहा है।
हाँ? ये कितने का लिया है?
हाँ?
इससे क्या होता है?
क्या ब्लॉगिंग कैमरा है ये।
व्लॉग करते हो?
ब्लॉग करता हूँ मैं। हाँ।
यूट्यूबर हो या टिकटॉकर हो?
यूट्यूबर, अभी यूट्यूबर नहीं, जस्ट मैं बनाता हूँ, मेरे को पसंद है ब्लॉग बनाना तो मैं बनाता हूँ।
वॉशरूम जाके भी बनाते हो?
वॉशरूम में, हाँ।
दिखाते भी हो?
उसमें ज़्यादा व्यूज आते हैं ना।
सही है।
चलो थोड़ा थोड़ा कभी कभार टाइम मिला तो बना लेते हैं। यो हाम्रो लोन्ड्रीको दाइ, यो सबै जिम्मा यो दाइले लिइरहेछ। लुगा हरायो भने यो मान्छेलाई भन्ने हो, ए टिपेर दिन्छ। यो आइडी नम्बर हुन्छ घाँटी घाँटीमा सबैको, यहाँ हेर्छ अनि त्यहाँ टिपिदिन्छ कतिवटा प्यान्ट कतिवटा सर्ट दिएको भनेर। हो क्या?
ये किधर है? इनको कभी नहीं देखा होते हुए।
इनको कभी नहीं देखा। ये मेरे रूम वाले हैं ये लोग। मुझे से ड्यूटी करते हैं, पर ये लोग रात में आते हैं, रात में ही जाते हैं, तो आप कभी होते नहीं हो तो मैं लेके आता हूँ इन लोगों का। त्यही हो, यसलाई दिने अनि यसले यसरी आइडी नम्बरहरू लेखेर दिन्छ। अर्को कुरा नि भनिदिन्छु, मलाई पार्टनर दिँदाखेरि चाहिँ पहिलो पार्टनर चाहिँ मलाई एउटा युगान्डन मान्छे हाल्दा, युगान्डाको मान्छे हाल्दा थियो, हाकु अलकट्टा। अनि अलकट्टा जेसुकै जस्तो भए पनि राम्रो चाहिँ हुँदैन, लाइक नेचरै राम्रो हुँदैन कि तिनीहरूको। अनि कोही कोही मात्र हो, रेयरली के, रेयरली। अनि मलाई त्यसले त्यतिकै कम्प्लेन हान्दैछ कि मैले साँचो ह्याङ त्याङ दिएन, ड्युटी गर्न दिएन भनेर कम्प्लेन हान्दैछ। अनि ल, अनि कम्पनीमा बोलायो मलाई, अनि ल म तेरो 2-3 दिनमा मान्छे चेन्ज, पार्टनर चेन्ज गरिदिन्छु भनेर भनेको थियो।
तर पार्टनर चेन्ज गरिदिएन क्या। त्यसपछि मै गएर मेरो पार्टनर चेन्ज गर्नु पऱ्यो, मलाई भएन भनेर भनिदिएको थिएँ मैले। अनि ठाउँको ठाउँ पार्टनर चेन्ज गरिदिएँ क्या। अनि त्यही हो, अब खासमा भन्नुपर्दा चाहिँ त्यही खाना कसरी के गरेर बनाउँछ भनेर खिचेको होइन। अनि अब त्यो दाइको रुममा जान्छु, त्यो दाइले अब खाना बसाल्नुहुन्छ होला, कसरी के गरेर म्यानेज गरेर चाहिँ म देखाउँछु। अनि त्यही हो। अनि अब गाडी चाहिँ हाम्रो फेरि कहिले बन्द हुँदैन, किनकि हाम्रो 12 घन्टा ड्युटी मैले गरेर आएँ। त्यसपछि मैले पार्टनरलाई फोन गरिहाल्छु, मैले पार्टनरलाई फोन गर्ने बित्तिकै उसले गाडी लिएर गइहाल्छ। त्यस्तै हुन्छ, त्यही भएर गाडी बन्दै हुँदैन कहिले पनि क्या। यहाँ यसरी वासिङ मेसिन हालिदिएको हुन्छ, अनि आफै सरफ हाल्ने, अनि 1 रुपियाँ हाल्ने, अनि लुगा धुने। यो चाहिँ हाम्रो क्याम्प। यहाँनिर क्या है एकचोटि क्या म खाना खान निस्केको थिएँ होइन, अनि ट्रेनिङ पिरियड थियो, अनि ढिला ढिला निस्के पनि हुने, मतलब भोक लगाउँदैन नि त ट्रेनिङ पिरियडमा, अनि त्यो यतिकै हल्लिएर निस्किरहेको हुन्थ्यो होइन। अनि लगभग 45 डिग्री थियो क्या, 45 डिग्री कि 46 डिग्री थियो। अनि यो सेक्सनभन्दा उतापट्टि एउटा सेक्सन छ अर्को, त्यहाँनिर इन्डियनहरू अनि क्रिकेट खेलिरहेको थियो कि 46 डिग्रीमा पनि। मलाई अचम्म लागेर क्या, मलाई हिँड्नै गाह्रो भएर चाहिँ तिनीहरू श्रीलङ्कन आयो, Sri Lankan. What happen? What? है? This camera, I'm vlogging right now. You are going to the duty?
No.
What happened? Duty finished? Then why are you leaving the building right now? You want to pass the key? Oh, okay, okay. How much did you earn today? How much did you earn? 250? Same. Yeah. त्यही हो, त्यो श्रीलङ्कनले नि 250 कमायो अरे, मैले 450 कमाएको थिएँ। खासमा चाहिँ मैले त्यसलाई 250 भनिदिएँ। कोही कतिखेर ड्युटी जान्छ, कोही कतिखेर ड्युटी जान्छ, अब आफ्नो पार्टनर हिसाबले होइन, कहिले कहिले दिन्छ, कहिले कहिले दिँदैन। अब कतिखेर पार्टनरले सिफ्ट चेन्ज गर्ने भन्छ, त्यो अनुसारले मिलाएर गर्ने हो, त्यस्तो हुन्छ। अनि अब यहाँ क्याम्पभित्र खासमा त्यो पकाउने चिजहरू छिराउनु चाहिँ दिँदैन, तर लुकाएर चाहिँ छिराउन मिल्छ। अनि हाम्रो केटाहरूले चाहिँ अब हुन त चामलहरू पनि देख्यो भने पकाउनु पर्ने चिजहरू देख्यो भने चाहिँ लिइदिन्छ क्या सबै। गेटमै चेकिङ गर्दाखेरि देख्यो भने चेकिङ डेली हुन्छ, झोलासोला लिएर आयो भने चाहिँ जहिले चेकिङ हुन्छ। अनि त्यही अब लुकाइ लुकाइ लिएर आउनुपर्छ, लुकाइ लुकाइ डराइ डराइ होइन, भेट्यो भने सबै फालिदिन्छ। त्यही हो, गेटमा ल्याउँदाखेरि सबै मिलाएर लिएर आउनु पऱ्यो, अब सबै फालिदिन्छ भेट्यो भने, त्यही भएर हेरेर लुकाएर लिएर आउनु पऱ्यो, रिस्क हुन्छ। अनि त्यही अब त्यहाँ रुममा त्यो दाइले कसरी पकाएर खाइरहेको छ देखाउँछु, अनि थाहा हुन्छ तपाईँहरूलाई सबै।